अध्यागमन ऐन २०४९ लालमोहर र प्रकाशन मिति २०४९ साल ७ महिना १७ गते। संशोधन गर्ने ऐन अध्यागमन पहिलो संशोधन ऐन २०५० २०५० ६ महिना २७ गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन २०५३ २०५३ ८ महिना १२ गते। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानून संशोधन गर्ने ऐन २०६६ २०६६ १० महिना ७ गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७२ २०७२ ११ महिना १३ गते। २०४९ सालको ऐन नम्बर ३० अध्यागमन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। नेपालभित्र विदेशीहरूको प्रवेश, उपस्थिति र प्रस्थानलाई नियमित एवं नियन्त्रण गर्न तथा नेपाली नागरिकहरूको आगमन र प्रस्थानलाई व्यवस्थित गर्न वाञ्छनीय भएकोले श्री ५ महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालको २१औं वर्षमा संसदले यो ऐन बनाएको छ। दफा १ संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम अध्यागमन ऐन २०४९ रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अध्यागमन भन्नाले नेपालभित्र विदेशीहरूको प्रवेश, उपस्थिति र प्रस्थान गर्ने प्रक्रिया सम्झनुपर्छ। विदेशी भन्नाले तत्काल नेपालको नागरिक नभएको जुनसुकै व्यक्ति सम्झनुपर्छ। राहदानी भन्नाले कुनै राष्ट्रको सरकारले विदेश भ्रमणको लागि जारी गरेको राहदानी, ट्राभल डकुमेन्ट भ्रमण गर्ने स्वीकृति प्रदान गरिएको अनुमति पत्र सम्झनुपर्छ र सो शब्दले संयुक्त राष्ट्रसंघले जारी गरेको लेसेपेसे समेतलाई जनाउँछ। नेपालभित्र प्रवेश तथा उपस्थितिको लागि नेपाल सरकारबाट दिइने अनुमति पत्र सम्झनुपर्छ। विभाग भन्नाले नेपालभित्र विदेशीहरूको प्रवेश, उपस्थिति र प्रस्थानलाई नियमित गर्न तथा नेपाली नागरिकहरूको आगमन र प्रस्थानलाई व्यवस्थित गर्न नेपाल सरकारले स्थापना गरेको अध्यागमन विभाग सम्झनुपर्छ। कार्यालय भन्नाले विभाग अन्तर्गतको अध्यागमन कार्यालय सम्झनुपर्छ। महानिर्देशक भन्नाले विभागको प्रमुख सम्झनुपर्छ। अध्यागमन अधिकृत भन्नाले विभाग र कार्यालयमा कार्यरत अधिकृत सम्झनुपर्छ र सो शब्दले कार्यालय प्रमुखलाई समेत जनाउँछ। पदयात्रा भन्नाले कुनै विदेशीद्वारा आउने गरी गरिने पैदल भ्रमण सम्झनुपर्छ र सो शब्दले हिमशिखर आरोहण गर्न जाने विदेशीद्वारा गरिने आधार शिविरसम्मको पैदल भ्रमण समेतलाई जनाउँछ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। दफा ३ प्रवेश, उपस्थिति र प्रस्थान सम्बन्धी व्यवस्था। कुनै पनि विदेशीले राहदानी र भिसा नलिई नेपालभित्र प्रवेश गर्न र नेपालमा बस्न पाउने छैन। भिसाको प्रकार, दस्तुर तथा भिसा सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। नेपालको तोकिएको क्षेत्रमा पदयात्रा गर्न चाहने विदेशीले भिसाको साथै तोकिए बमोजिम अनुमति लिनुपर्नेछ। पदयात्रा सम्बन्धी दस्तुर तथा अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। कुनै पनि विदेशीले नेपालभित्र प्रवेश गर्ने र नेपालबाट प्रस्थान गर्ने स्थल तोकिए बमोजिम हुनेछ। नेपालबाट विदेशी प्रस्थान गर्ने वा नेपाल आउने नेपाली नागरिकहरूको प्रस्थान तथा आगमन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ४ विदेशीले पालना गर्नुपर्ने शर्तहरू। नेपालमा बसोबास गर्ने विदेशीहरूले पालन गर्नुपर्ने शर्तहरू तोकिए बमोजिम हुनेछ। विदेशीलाई भिसा वा पदयात्राको लागि सेवा उपलब्ध गराउने एजेन्सीले पालन गर्नुपर्ने शर्तहरू तोकिए बमोजिम हुनेछ। दफा ५ जाली राहदानी वा भिसा प्रयोग गर्न नहुने। कसैले आफ्नो नाम, उमेर, राष्ट्रियता वा अन्य कुनै कुरा ढाँट्न, झुटा विवरण दिन वा जाली राहदानी वा भिसा प्रयोग गर्न गराउन हुँदैन। कसैले जाली राहदानी वा भिसा पेश गरी नेपालभित्र प्रवेश, उपस्थिति र नेपालबाट प्रस्थान गर्न हुँदैन। विदेशी राज्यको सरकारबाट वा त्यस्तो सरकारद्वारा अधिकार प्राप्त अधिकारीबाट जारी गरिएको राहदानी र भिसा नभएको कुनै पनि विदेशीलाई कसैले नेपालभित्र प्रवेश, उपस्थिति र प्रस्थान गराउन हुँदैन। दफा ६ लिखत जाँच गर्न वा कब्जामा लिन। विदेशीको प्रवेश, उपस्थिति र प्रस्थानसँग सम्बन्धित लिखत अध्यागमन अधिकृत वा महानिर्देशकले तोकेको कर्मचारीले जुनसुकै स्थान र समयमा पनि जाँच गर्न सक्नेछ र तत्सम्बन्धी कागजपत्र आफ्नो कब्जामा लिन जाँच गर्न सक्नेछ। दफा ७ महानिर्देशकको काम, कर्तव्य र अधिकार।
महानिर्देशकको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। नेपालभित्र विदेशीहरूको प्रवेश, उपस्थिति र प्रस्थानलाई नियमित, व्यवस्थित र नियन्त्रण गर्ने गराउने, विदेशीहरूलाई पदयात्रा गर्न अनुमति दिने, तोकिए बमोजिमको भिसा जारी गर्न तथा भिसाको म्याद थप गर्ने, पदयात्रा अनुमति वा खण्ड ग बमोजिम जारी गरिएको वा म्याद थप गरिएको भिसा तोकिए बमोजिमको अवस्थामा रद्द गर्ने, नेपाली नागरिकको आगमन र प्रस्थानलाई व्यवस्थित गर्ने, नेपाल सरकारले समय समयमा दिएको निर्देशन अनुसार अन्य काम गर्ने गराउने। दफा 8 अध्यागमन सम्बन्धी अपराधको तहकिकात। यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै अपराध भए, गरेको वा हुन लागेको कुरा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभाग वा कार्यालयलाई जानकारी हुन आएमा महानिर्देशकले तोकेको अध्यागमन अधिकृतले सो सम्बन्धी अपराधको तहकिकात र कार्यवाही गर्नेछ। उपदफा 1 बमोजिमको अपराधको तहकिकात गर्दा वा सबुत प्रमाण संकलन गर्दा अपराधमा संलग्न व्यक्तिलाई गिरफ्तार गर्ने, अपराध सम्बन्धमा जुनसुकै स्थानको खानतलासी लिन, अपराधसँग सम्बन्धित कागजात वा अन्य मालवस्तु आफ्नो जिम्मामा लिन तथा सरजमिन मुचुल्का तयार गर्न समेत प्रचलित कानून बमोजिम प्रहरीले पाए सरहको सबै अधिकार अध्यागमन अधिकृतलाई प्राप्त हुनेछ। त्यसरी तहकिकात गर्दा अध्यागमन अधिकृतले अभियुक्तलाई बयान गराई मनासिब आधार भएमा तारेखमा राख्न, धरौट वा जमानत लिई छाड्न वा अदालतको अनुमति लिई 25 दिनसम्म थुनामा राख्न सक्नेछ। तर अध्यागमन अधिकृतले अपराधको तहकिकात सुरु गर्ने बित्तिकै सोको जानकारी महानिर्देशकलाई दिनुपर्नेछ। उपदफा 2 बमोजिम धरौट वा जमानत दिनुपर्ने अभियुक्तले धरौट वा जमानत दिन सकेमा निजलाई थुनामा राख्न सकिनेछ। उपदफा 2 बमोजिम तहकिकात गर्दा अध्यागमन अधिकृतले आवश्यक परेमा सरकारी वकिलको परामर्श लिन सक्नेछ। दफा 9 निष्कासन गर्न सकिने। यस ऐन बमोजिम अध्यागमन अधिकृतले कुनै विदेशीको हकमा अपराधको तहकिकात पूरा गरी महानिर्देशक समक्ष निवेदन पेश गरेपछि सो प्रतिवेदनको आधारमा महानिर्देशकले तोकिए बमोजिम नियमित गर्नुपर्ने कुराहरूको हकमा नियमित गरी त्यस्तो विदेशीलाई श्री नेपाल सरकारको स्वीकृति लिई अवधि तोकी वा नतोकी पुनः नेपालमा प्रवेश गर्न नपाउने गरी नेपालबाट निष्कासन गर्न सक्नेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा प्रचलित कानून विपरीत कार्य गरे बापत दण्ड सजाय भोगिसकेका भिसा लिनुपर्ने अवस्थाका विदेशीलाई महानिर्देशकले श्री नेपाल सरकारको स्वीकृति लिई अवधि तोकी वा नतोकी नेपालबाट निष्कासन गर्ने आदेश जारी गर्न सक्नेछ। उपदफा 1 र 1 क बमोजिम निष्कासन गरिएको विदेशीले निष्कासन गरिएको अवधिसम्म नेपालभित्र पुनः प्रवेश गर्न पाउने छैन। निष्कासन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 10 दण्ड सजाय। कसैले दफा 5 बमोजिमको अपराध गरे गराएमा निजलाई 50,000 रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। कसैले दफा 9 को उपदफा 2 को उल्लंघन गरे गराएमा निजलाई पहिलो पटक 25,000 रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा त्यसपछि पुनः उल्लंघन गरेमा निजलाई पटकै पछि 50,000 रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। उपदफा 1 वा 2 अन्तर्गत सजाय हुने अपराधको मतियारलाई त्यस्तो अपराध गर्ने व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। माथिका उपदफाहरूमा लेखिए बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत कसैले कुनै कार्य गरेमा निजले तिर्नुपर्ने भनी ठहर भएको बिगो रकम समेत असुल गरी निजलाई महानिर्देशकले 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। दफा 11 पुनरावेदन सक्ने। दफा 10 को उपदफा 4 बमोजिम सजाय भएकोमा चित्त नबुझ्ने पक्षले 35 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। नेपाल सरकार वादी हुने। दफा 12 यस ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुनेछ। दफा 13 भिसा दस्तुर नलाग्ने वा प्रचलित कानून बमोजिम तहकिकातको क्रममा थुनामा परेको कुनै विदेशीको हकमा थुनामा रहेको अवधिसम्म र मुद्दा दायर गरिएको विदेशीको हकमा त्यस्तो मुद्दा दायर गरिएको दिनदेखि मुद्दाको फैसला भई कैदको सजाय भएकोमा कैद भुक्तान भएको दिनसम्म र जरिवाना मात्र भएकोमा जरिवाना बुझाएको दिनसम्मको भिसा दस्तुर लाग्ने छैन।
दफा 14, नेपाल सरकारको अधिकार। नेपाल सरकारले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको सबै वा केही प्रावधानहरू कुनै वर्ग, जात, जाति वा राष्ट्रियताका विदेशीहरूलाई लागू नहुने वा तोकिएका शर्तहरू बमोजिम मात्र लागू हुने व्यवस्था गर्न सक्नेछ। नेपाल सरकारलाई नेपालभित्र कुनै पनि विदेशीको प्रवेश, उपस्थिति वा प्रस्थानबाट राष्ट्रिय हित प्रतिकूल हुन सक्छ भन्ने लागेमा त्यस्तो विदेशीको प्रवेश, उपस्थिति वा प्रस्थान निषेध गर्न सक्नेछ। दफा 15, अधिकार प्रत्यायोजन गर्न सक्ने। यस ऐन बमोजिम महानिर्देशकले आफूलाई प्राप्त अधिकार मध्ये सबै वा केही अधिकार आफू वा कर्मचारीलाई सुम्पन सक्नेछ। दफा 16, अन्य प्रचलित कानून अनुसार कार्यवाही गर्न बाधा नपर्ने। यस ऐनमा लेखिएको कुनै कुराले कुनै व्यक्तिमाथि अन्य प्रचलित कानून बमोजिम अदालतमा मुद्दा चलाउन बाधा पुर्याएको मानिने छैन। दफा 17, असल नियतले गरेकोमा बचाउ। यो ऐन बमोजिम असल नियतले गरेको वा गर्न खोजेको कुनै कार्यको निमित्त क्षतिपूर्तिको दावी गर्न वा कुनै कर्मचारी उप मुद्दा चलाउन वा अन्य कुनै कानुनी कार्यवाही चलाउन पाइने छैन। दफा 18, नियम बनाउने अधिकार। यो ऐनको उद्देश्य पूर्तिको लागि नेपाल सरकारले नियम बनाउन सक्नेछ। दफा 19, खारेजी र बचाउ। विदेशी सम्बन्धी ऐन 2015 खारेज गरिएको छ। विदेशी सम्बन्धी ऐन 2015 र सो ऐन अन्तर्गतका नियमहरू बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ।